आदरणीय दर्शकवृन्द, काठमाडौँको नदी किनारहरूमा जुन सुकुम्बासी बस्तीहरू थियो, करिब 15-20 दिन पहिले सरकारले त्यो भत्काएर त्यहाँ डोजर चलाएर सुकुम्बासीहरू हटाएका थिए र तिनलाई विभिन्न ठाउँहरूमा अस्थायी रूपमा अहिले सेल्टर बनाएर, होल्डिङ सेन्टर बनाएर राखिएको छ। एच्याङको हाइटमा जुन सुकुम्बासी व्यवस्थापनकै लागि करोडौँको लगानीमा सरकारले संरचना निर्माण गरेको छ, त्यसमा केही 10-20 घर परिवारहरू मात्रै त्यहाँ स्थानान्तरण गरिएका छन् भने अन्य सुकुम्बासी परिवारहरू विभिन्न सेल्टरहरूमा अथवा आफन्त कहाँ कहाँ अथवा आफ्नै व्यवस्थापनमा पनि कहीँ कहीँ बसिरहेका छन् भने सरकारले पनि केही परिवारहरूलाई सैकडौँका सङ्ख्यामा, हजारौँका सङ्ख्यामा सुकुम्बासीहरूलाई व्यवस्थापन गरेको छ। जसमध्ये किर्तिपुरको राधास्वामी सत्सङ्ग व्यास नेपाल सुन्दरीघाटमा छ। यहाँ पनि लगभग आजको डेटमा, अहिलेको डेटमा 67 घर परिवारलाई यहाँ व्यवस्थापन गरेर राखिएको हामीले जानकारी पाएको छौँ। यहाँ भित्र पनि हामी यहाँको अवस्था के छ, तिनीहरूले पाइरहेको खानपिनको अवस्था, तिनीहरूको बसोबासको अवस्था कस्तो छ भन्ने कुरा जानकारी लिनका लागि हामी यहाँ आउँ प्रयास गरेका थियौँ। तर यहाँ सुरक्षार्थ खटिएका प्रहरीका र महानगरपालिकाका सुरक्षाकर्मीहरूले माथिबाट अर्थात् महानगरपालिकाबाट र सङ्घीय सरकार अन्तर्गतको सहरी विकास मन्त्रालय अन्तर्गत पर्ने बागमती सभ्यता भन्ने एउटा निकाय छ, संरक्षणको समिति भन्ने निकाय छ एउटा, त्यहाँबाट अनुमति लिएर आउनुपर्छ भनेर भने हामीले कन्ट्याक्ट गर्न चाह्यौँ। तर आज आइतबार भएका हुनाले सार्वजनिक बिदा पनि छ, त्यो हिसाबले हामीले अनुमति चाहिँ प्राप्त गर्न सकेका छैनौँ। अलिकति यहाँ आवतजातमा पनि कडाइ छ। यहाँ बाहिर निस्किने सुकुम्बासीहरू जुन यहाँ बसेका छन् तिनीहरू बाहिर निस्के पनि हामी के छ अवस्था भन्ने बुझ्ने प्रयास गर्दा पनि उनीहरू बोल्न चाहिँ हिचकिचाएका छन्।
असुरक्षित पनि भयो, मापदण्ड विपरीत पनि भयो। यो त्यतिखेरै पनि यो धोबी खोलाकै नियमले चाहिँ जुन खोला किनारको चाहिँ यति मिटर भन्ने नियमले पनि यो पर्दैन थियो, उनीहरू जानै पर्थ्यो। तर अब आफ्नो हिसाबले अझै बसिरहेको थिए। अहिले चाहिँ नि अब सुकुम्बासीकै हिसाबले व्यवस्थित तरिका सरकार एक्सनमा आएपछि अब व्यवस्थित तरिकाले नै लगेर राख्ने भन्ने चाहिँ अब यो सरकारको उद्देश्य पनि त्यही छ। अब हाम्रो कामना पनि उनीहरू पनि विचलित नहुन्, राम्रै गरी चाहिँ नि भोलिका उनीहरूका सन्ततिहरू, सन्तानहरूलाई पनि चाहिँ नि एउटा चाहिँ नि राम्रो बसोबास होस्, राम्रो शिक्षा दीक्षा स्वास्थ्य होस्, त्यो हिसाबले चाहिँ नि राखिदिएकोमा यो कार्य राम्रै हो।
आदरणीय दर्शकवृन्द, सुकुम्बासीको होल्डिङ सेन्टरमा केही सुकुम्बासी परिवारहरूलाई मानिसहरूले राखिएको छ। तिनीहरूमध्ये सायद हुनसक्छ केही सुकुम्बासीहरू यहीँबाट गएको हुनसक्छ, किनभने यहाँको जुन खण्डहर हामीले देखिरहेका छौँ यहाँ पनि केही दिन अगावै मानिसहरू बसिरहेका थिए। ती सुकुम्बासीहरू अव्यवस्थित र असुरक्षित तरिकाले बसिएको, गैर वैधानिक तरिकाले बसिएको भनेर सरकारले दिगो समाधानका लागि, थायी समाधानका लागि भनेर यिनीहरूको घर टहरा भत्काइदिए र त्यसको व्यवस्थापनमा सरकार कहाँसम्म पुगेको छ, त्यसको योजना कस्तो थियो र पूर्ववत रूपमै व्यवस्थापन गर्नुपर्छ भन्ने योजना सरकारसँग नरहेको भनी ठुलो आलोचनाहरू भयो। अव्यवस्थित र असुरक्षित बसोबास रहेको भन्दै अथवा गैर कानुनी अवैधानिक तरिकाले बसोबास गरिरहेको र त्यही हिसाबले घर र टहरा बनाएर बसेको भन्दै सरकारले जब यी टहराहरू, यी घरहरू, यहाँ भएका बसोबासहरू हटाउन चाहे, हटाइदिए। अहिले खण्डहरको अवस्थामा छ, तपाईँ हामी हेर्न सक्छौँ। त्यस पश्चात यहाँ त्योभन्दा पहिला यहाँ कैयौँ दर्जनौँको सङ्ख्यामा सायद घर परिवारहरू बस्थे र सैकडौँका सङ्ख्यामा मानिसहरू बस्थे, तिनका बालबच्चाहरू थिए। तिनीहरूको लालन पालन, तिनीहरूको अहिले परवरिस कसरी भइरहेछ, सरकारले त्यसको व्यवस्थापन कसरी गरिरहेछ, त्यसको सम्बन्धमा पनि हामी बुझ्ने प्रयास गरेका थियौँ। किर्तिपुर स्थित जहाँ एउटा होल्डिङ सेन्टर छ त्यहाँ हामी पुगेका थियौँ। यद्यपि त्यहाँको आन्तरिक या भित्रको अवस्था के छ भने हामीले जानकारी पाउन सकेनौँ, किनभने त्यहाँ सुरक्षाको घेरा छ। दशकदेखि रहेको यो सुकुम्बासीको समस्या हल गर्नु आवश्यक थियो, समाधान गर्नु आवश्यक थियो, तर यसको समाधानको उपायहरू, समाधानपूर्वक त्यसका व्यवस्थापनको योजनाहरू पनि सरकारलाई आवश्यक थियो कि यी कुराहरूमा सायद चेत पुगेन कि सरकारको, यी प्रश्नहरू यथावत नै छ। यसका जवाब समयले मागिरहनेछ र सरकार र सम्बन्धित दल, तिनका नेताहरू, तिनका सांसदहरू र नेतृत्वहरू कहिले देलान् भन्ने एउटा गम्भीर प्रश्न उब्जिने रहनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर बीसीका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।